एउटा फ्रीमा दिनु न।
गुरु, तपाईँ कस्तो राम्रो हुनुहुन्छ।
So hello, what is up guys, and welcome back to another vlog of Prasanna TKD. I hope तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै सन्चै छु गाइज। आज चाहिँ मैले टक्क तपाईँहरू देख्न सक्नुहुन्छ, कोट पेन्ट लाएर टक्क पशुपति तेक्वान्दो डोजाङको तपाईँको पशुपति स्कुलबाट भ्लग स्टार्ट गरेको छु। सो आज चाहिँ हाम्रो च्याम्पियनसिप चल्दैछ इटहरी नगरको। सो मैले चाहिँ पशुपति तेक्वान्दो डोजाङबाट पनि सातजना केटाकेटी लगेको छु। अनि मैले बिहानको ट्रेनिङहरू चाहिँ सबै सिद्ध्याइसकेँ। अनि अहिले चाहिँ अनि म ट्याक्क यहाँ स्कुलमै छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ, स्कुलको प्राङ्गणमा सबै केटाकेटीहरू चाहिँ मैले खेदाइसकेँ। ओभर दामी वेदर छ क्या आजको, अनि यस्तो छ। सो मैले अरू बच्चा, मेरो बच्चाहरू चाहिँ मैले पठाइसकेँ। सो अब म पनि जान आँटेको उतैतिर गेमतिरै। So let's see in game होइन, गेममै भेटौँ है त। ल, सो फाइनल्ली अहिले चाहिँ हामी टक्क खाजा खान आएको छौँ। यहाँ एन्जित, भावना अनि यहाँ टक्क लाएर केटाकेटी छन् होइन। अनि यहाँ चाहिँ तिनजना बसिरहेछन्। जम्मा हाम्रो पशुपति तेक्वान्दो डोजाङबाट चाहिँ सातजना ट्रेनिङ गर्न आएछन्। हेरौँ है त। कस्तो भावना? डर लागिरहेछ अरे भावनालाई होइन? तिमीलाई पनि डर लागिरहेछ? खेलेर जित्ने हो, के को डराउने हो? डर के आगे जीत है, माउन्टेन ड्यू खाओ और गेम खेलो। Okay guys, you can see this is our hall होइन। आजको गेमको हल चाहिँ यो तपाईँहरू देख्न सक्नुहुन्छ, दामी बनाउनु भएको छ सन्तोष गुरुले। सो गेमको हल चाहिँ यो। अनि म चाहिँ तपाईँको यहाँ छु टक्क। अब गुरुले फेरि चिया खान हिँड्नु भन्नुभयो। अब चिया भनेपछि म फेरि ओभर भोगी हो क्या चियाको, र म फेरि चिया खान जाँदैछु गुरुसँग, कुमार गुरुसँग। तपाईँहरूलाई म देखाउने नै छु है त। नेपालका रेफ्रीहरू त अनि दुख्छ यार, मा कसम।
आफ्नो आफ्नो चाहिँ।
बालेन सरकारले छानबिन गर्नुपर्छ यार यो उसमा।
गर्नुपर्छ है। मेन गरी त तिमल्सिनालाई त्यो हल कसरी सबै आइसक्यो।
खै साथी? साथी, तिनवटा आँखा छ त साथी।
शिवजी खाएको एउटा लगाएको।
धनी भयो। ल टक्क। डर लागेछ? सो फाइनली गेम हुँदैछ। अनि टक्कसँगले म यहाँ छु, यहाँ माइकमा भन्दैछु नामहरू र हाम्रो सुरज गुरु यहाँ हुनुहुन्छ। सुरज गुरु, हाम्रो आजको मेन जुरी। यस्तो चाहिँ गेम चलिरहेछ। अब लगभग लगभग 1 घन्टा हुन आँट्यो कुन चाहिँ स्टार्ट भएको। अब 5.66। अब त लगभग आधी घन्टा पनि लाग्दैन, 10-15 मिनटमा कुन चाहिँ सिद्धिन्छ। अनि हामी खाजासाजा खान्छौँ। अनि त्यस पछाडि ब्याक टु फेरि गेम। अनि ग्योरोगी सुरु, कुन चाहिँ सिद्धिन्छ अनि ग्योरोगी सुरु गर्छौँ। स्टे ट्युन हुँदै गर्नु होला है त। यस्तै छ यो गेम, टक्क चलिरहेको छ।
अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूलाई खादा वितरण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु र कार्यक्रम
हाम्रो महेश धिताल, उहाँ पनि एउटा ताइक्वान्डोको राष्ट्रिय स्तरको खेलाडी हुनुहुन्छ। आज यस कार्यक्रममा उहाँलाई मैले प्रमुख अतिथिको रूपमा देख्दाखेरि मलाई साह्रै खुसी लागेको छ। त्यसै गरी अतिथिको रूपमा एउटा राष्ट्रिय कलाकारको रूपमा स्थापित हुनुहुन्छ दिनेश कोइराला, उहाँ पनि एउटा ताइक्वान्डोको राष्ट्रिय स्तरको खेलाडी हुनुहुन्छ। यहाँ जति पनि सिनियरहरू हुनुहुन्छ, मैले देखिरहेको छु, अधिकांश एकचोटि ताइक्वान्डो डोजाङबाट ताइक्वान्डो सिकेर ताइक्वान्डो खेलमै आफूलाई समर्पित गरेर यहाँसम्म आइरहँदाखेरि हिजोको दिनमा उहाँहरू पनि तपाईँहरू जस्तै white belt, yellow belt, blue belt लाएर यसरी नै अगाडि बसेको म झन्झन्ती सम्झिरहेको छु। र आज उहाँहरूले सम्पूर्णले ताइक्वान्डो खेललाई उचाइमा पुर्याउने कामना गर्दै मेरो सानो वार्ता यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो सिनियर गुरु हरिना खड्काज्यू र खेलाडीहरूको।
खेल्नको लागि उत्सुकता मैले देखिरहेको छु। खेलाडीहरूलाई पनि त्यति धेरै राम्रो।
38को अहिले हुँदैन होला है? हुन्छ।
सो फाइनली अहिले चाहिँ टक्क हामी दिदीभाइ, दिदी झापाको रेफ्री सबभन्दा सानो रेफ्री नै दिदी होला सायद लाग्छ मलाई। अनि हामी चाहिँ टक्क लागेर अहिले फेरि खानासाना खाएर गेमतर्फ लागिरहेछौँ। अनि हवाई चोकदेखि अलिकति उता हो, क्या क्लियर आउँछ हेर्नु न।
के काटेको यो? खतरा आउँदैछ। यो के हो भाइ? यो चाहिँ के हो?
सो स्टे ट्युन हेर्दै गर्नु होला। अब हलमा जाने अनि फेरि गेम सिद्ध्याउने 4 बजे 5 बजीसम्म चाहिँ सिद्धिन्छ कि भनेको। ओभर वेट छ यार दिदी, तर धेरै वेट होइन, तर थोरै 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 खेलाडी क्या, 7-8 बाउट 7-8 बाउट 7-8 बाउट छ सबैमा।
धेरै टाइम लाग्छ नि।
निकै टाइम लाग्छ नि। अनि फेरि 2-3 घन्टामा सिद्धिन्छ भन्छन् फेरि। गाह्रो छ गाह्रो छ। दिदी के भन्नुहुन्छ ल भनिदिनु, के भन्नु चाहनुहुन्छ?
भर्खर खाना खाइयो, बल्ल सास आयो।
टन्न भयो।
अघि चाहिँ सास बन्द भयो जस्तो भएको थियो। अब यति बोल्छु, धेरै बोल्दिनँ।
ल हाम्रो फाइनल्ली यहाँ चाहिँ राजको र अब एन्जितको बाँकी छ। यसले कुन मेडल लान्छ सर भाइ? थर्ड। अनि मरेर भए पनि जितेर भने पायो नि त। अनि यहाँ चाहिँ अब मिहिनेत गर्ने नि भाइ, अब मान्छे कुट्ने नि अर्को पालि आउँदा कि यसरी नै छोडिदिन्छस्? तैँले अघि के देखाइ के गरिस् अरे भन् त एकचोटि भन्न। ओए एकचोटि भन्ने यार प्लिज, अघि तैँले कस्तो गरिस् त्यो अपोनेन्टलाई एकचोटि देखा न, देखा न, आइज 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 भन्दैछ भाइ। आएर दाँत झारिदिएको थियो भने शीतल हुन्थिस् भाइ। त्यस्तै छ। अब टक्क स्टार्ट गर्ने हो। दाइलाई चाटौँ अब। दाइ, ओ दाइ, दाइ एउटा फ्रीमा दिनु न, एउटा फ्रीमा दिनुहुन्छ? बा दाइले एउटा मलाई फ्रीमा, दाइ फ्रीमै दिएको? ओ दाइ फ्रीमै दिएको साँच्चै? ल बहिनी हेर मलाई त फ्रीमा दिनुभयो दाइले।
ल गाइस, मिठो मिठो कुल्फी होइन, कुल्फी के भन्छ यसलाई?
ए ओ यो त मैले फ्रीमा खाएको नि, तैँले पैसा तिरिस्।
मैले पनि फ्रीमै खाएको।
फ्रीमा कुल्फी पाइयो केटा, पैसा तिर्यौ? त्यहाँ मैले त फ्रीमा। भाइ किन हाँसेको?
होइन
ए भाइ मलाई हेर्दै हाँस्दिएको त भाइ, म जोतको अनुहार लिएर आएँ क्या तिम्रो अगाडि,
होइन, कहाँ गुरु तपाईँ कस्तो राम्रो हुन्छ।
अनि हाँस्दिन्छु।
हजुर, तपाईँको दिमागले त फ्रीमा कुल्फी तपाईँको अनि ओरेको अलग तपाईँको त अनि।
हाँस्छु त यार। अनि यो काले हो।
गोरो छु म।
अस्ति मन्दिर पछाडि, अस्ति यसलाई मैले अस्ति होइन भाइ, मन्दिर पछाडि एउटा केटीसँग हिँड्दै गरेको देखेको थिएँ अँगालो मारेर।
केटीसँग त म कहाँ 10 फिट पर हो केटीदेखि।
सिकारी हो सिकारी
यस्तो सुन्दर लाग्छ होइन।
होइन, कहाँ सोझो हो नि, सोझो होइन अनि।
भाइ। ओइ ठगिस लास्ट यार।
मेरो उमा पनि भेटेछ सबैजना अनुहारमा।
कसो भिआइ पर्छ न।
यसलाई चाहिँ फेरि अघि फाइट खेल्दा खेल्दा दाँत हल्लाइदियो अरे। कहाँ हल्लाइदियो दाँत? देखा त, यता देखा त दाँत। ए तेरो अब यसको दाँत हल्लिगयो, के गर्छ भाइ? अब एकचोटि मासु खानु।
अहिले भिडियो बनाइदिनु ल।
मासु नै
केक पनि खाएर आयो अरे।
यो त बहिनीलाई अब बहिनी फ्रीमा खाएँ नि त मैले त, तिमीलाई दिनुहुन्न?
भन्नु न, तपाईँले भन्नु त दिनुहुन्छ कि?
अँ मेरो त काका हो नि त,
अहिले मेरो पनि भिडियो गरिदिनु ल।
तेरो मेरो खेलाडीसँग छ होला है। ल यता हामी दुई भाइ चाहिँ पुरै चिया खाँदैछौँ होइन। आर्यन भाइ र म पुरै चिया खाँदै काम गर्दैछौँ। आर्यन के भन्नु छ?
चिया सही छ, चियाको मजा लिनु भन्न चाहन्छु।
ल है त, ल दामी दामी दामी, कमन। फाइट हुँदैछ, फाइट चल्दैछ। यो फाइट अहिले चाहिँ लेडिजको फाइट हुँदैछ। ओए, झन्डै टाउको फुटाइदिनु भएन। ल ल, झन्डै चियामा लागेन यार।
अर्को केटा छैन होला हौ।
बोलाएको त केटीले।
सल्लाह गरेको
जेनी राई पाथिभरा ब्लू चेस्ट गार्ड, सरस्वती पण्डित रेड चेस्ट गार्ड। एकछिन सिद्धियो अब यो, अनि लानु न।
हातै भाँचिदियो यार।
हो हो, कन्टेन्ट is
butterfly
Santosh गुरु, म निस्किन्छु क्या अब।
Butterfly butterfly.
हेर न कति भयो, हेर न, हेर न कति भयो।
4:30, 4:30 हुन लाग्यो, 4:15।
ओके, फाइनल्ली अनि अहिले चाहिँ गेमहरू पनि सिद्धिसक्यो अनि म ब्याक टु my हल। म अहिले हलमा आइरहेको छु। सो हलमा चाहिँ भाइहरूले ट्रेनिङ गराउँदैछ। म अलिकति ढिलो हुन्छ आधी घन्टा भनेर लु ट्रेनिङ गराउँदै गर है भनेको थिएँ। सो मेरो भाइहरूले चाहिँ आएर ट्रेनिङ गराउँदै रहेछ नै होइन। सो यस्तै छ। अब गेम राम्रै भयो। जम्मा पशुपति तेक्वान्दो डोजाङबाट 7जनालाई मैले गेम खेल्न लगेको थिएँ, तर 2जनाको मात्र मेडल आयो भने चाहिँ अरू 5जनाको मेडल आउन सकेन। प्रयास गर्दैछौँ हामी सबै, म लगायत मेरो खेलाडीहरू ट्रेनिङको लागि चाहिँ अझै मेहनत गर्दैछन्। सो अब चाहिँ म भ्लग एन्ड गर्छु। So thank you so much guys for watching my video. यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र मैले सुधार्नु पर्ने कुराहरू केही छ भने तपाईँहरूले मलाई चाहिँ कमेन्टमा यो गर्न, यो गरिस् भने अझै राम्रो हुन्छ भनिदिनु भयो भने अझ मैले सिक्ने मौका पाउँथेँ। मैले एक्लैको बुद्धिले त मैले केही पनि सबै राम्रो गर्छु भन्ने सम्भव छैन। तपाईँहरूसँगै, तपाईँहरूको सँगै सँगै हिँड्यो भने चाहिँ सबै थोक सम्भव छ भन्छु म है। So thank you so much guys for watching my video. Stay tune. यसरी नै हरेक भिडियो हेरिदिँदै गर्नु होला है त।